आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। म देवहाङ राई यति बेला तपाईँहरूको बिचमा धरानको समाजसेवी, व्यवसायी, श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य आदरणीय कुन्दन श्रेष्ठजी हुनुहुन्छ। उहाँसँग म विशेष संवादमा जोडिन गइरहेको छु। हामी दुईबीचको संवादलाई सुनेर सदाझै तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया पनि दिन नभुल्नुहोला। सर स्वागत छ, नमस्कार हजुर।
नमस्ते भाइ।
सर आराम कुशल हुनुहुन्छ?
अलिक ठिकै छ भन्नु पऱ्यो।
चुनाव सकियो,
चुनाव सकियो, धेरै
चुनावी मत परिणामहरू पनि आइसकेको छ, कस्तो लागिरहेछ तपाईँलाई?
आइसकेको छ। एकदम म त खुसी छु, चुनाव सकियो। तपाईँले सुरुमै चुनाव कुरा गर्नुभयो।
अह
मेरो अहिलेसम्मको होइन कुनै पनि काम गर्दाखेरि एउटा एउटा हुन्छ नि, यो चाहिँ मेरो ठुलो सक्सेस भन्छु।
अह अह
मैले सोचेको कुरा पुगेको, जिन्दगीको मेरो पहिलो सक्सेस चाहिँ यही हो।
अह अह
मैले भनेको कुरा, गरेको कुरा होइन, लाइफमा अरू कति दुःख झेल कहाँ कहाँ गरियो होइन, यस्तो एकदम ठुलो केही बिसाएको जस्तो कि आनन्द खालको भएको छ यो चाहिँ मलाई खुब।
अह अह
यो चाहिँ एकदमै राम्रो छ, किनभने देशको स्थिति पनि चेन्ज भयो होइन।
अह अह
हामी जस्तो सानो सानो मान्छेले देशको स्थिति चेन्ज ल्याउनु भनेको त ठुलो कुरा हो नि त। मेरो लागि चाहिँ, अरूलाई त भन्दिनँ होइन, तर हामीले गरेको कुरा एउटा चेन्जै आयो त। जब कि त्यत्रो ठुल्ठुलो पार्टीहरू सर्लक्कै छोडेर होइन, अनि एउटा हाम्रो रासपा र हामी
अह अह अह
आयौँ। अनि एउटा के हो भने हामी चाहिँ, मलाई चाहिँ के लाग्यो भने हामी चाहिँ स्टिल बढिरहेछौँ क्या, किनभने रासपाले सबैलाई हल्लायो नि त, तर सुनसरी एकमा, सुनसरी एक भन्छ तिनवटा क्षेत्रमा त हल्लाउनु सकेन।
ए अह
अनि हामी कस्तो पक्कड रहेछौँ क्या,
सुनसरी, खोटाङ र भोजपुरमा श्रम संस्कृति पार्टीको
पक्कड, केही हल्लाउनु सकेन, केही हल्लाउनु सकेन। अब भन्नु त नहुने, हाम्रै पार्टीको साथी सबै साथीभाइहरू लाग्दा पनि छिरिक्क के गर्नु सकेन।
तपाईँको अपेक्षा कति थियो सर? हामी योभन्दा ज्यादा जित्न सक्थ्यौँ जस्तो लागेको थियो या यतिमा ठिकै हो भन्ने छ?
अब त्यो भन्नु चाहिँ अब आउँदैन मलाई, ठुल्ठुलो कुरा गर्नु होइन। हाम्रो चाहिँ के थियो, मलाई के थियो भने एउटा हाम्रो यहाँको बिउ भन्छ नि, यहाँ एउटा उहाँ जसरी हुन्छ उहाँले जित्नुपर्छ, देशको लागि केही गर्नुपर्छ भन्ने थियो।
भनेको पार्टी अध्यक्ष हर्क साम्पाङज्यूले चाहिँ
एउटाले कसरी अब यत्रो ठुलोसँग, उहाँ त ठुलो हो नि त, त्यो त देशले संसारले उहाँलाई त बिटै राखेको थियो अरे हाम्रो बालेनकोमा यस्तो जित्छ भनेर।
अह
भनेपछि हाम्रो केही त्यो ठुलो त्यस भन्नु त्यस्तो थियो। अब हामी त केही होइन, तर हामीलाई चाहिँ एउटा के थियो भने म चाहिँ धरानमा चाहिँ सुनसरी नम्बर क्षेत्र चाहिँ हाम्रो पक्कड छ भन्ने पक्का थियो क्या। 1 2 3 तिनवटा हुँदाखेरि बाहिर मैले पनि अलिअलि यसो अझ चाहिँ फेसबुक टिकटक हेर्ने बाहिरको मान्छेले यति दुःख मन गर्दै थियो, मैले प्लिज भने ढुक्क आउनुहोस् तपाईँ, हामी यो यहाँदेखि माथि हामी हाम्रो राज हो भनेर भनिसकेको थिएँ कि मैले। अब के कति आउँछ भन्ने त अब त्यो ठुल्ठुलो कुरा गर्नु चाहिँ मलाई आउँदैन कि, तर हामीलाई कन्फर्म धरानबाट सुनसरी एकबाट जित्छौँ भन्ने थियो। र अघि मैले भने मान्छेको धेरै आकाङ्क्षा इच्छा हुन्छ क्या, धेरै कुरा हुन्छ नि, धेरै कुरा भयो। अब मेरो त उमेर पनि हुने भयो, तर यो जतिको पाएको यो मैले आफ्नो सक्सेस भएको कुरो योभन्दा ठुलो कुरो अरू एकदम भएको छैन।
एकदम खुसी हुनुहुन्छ।
एकदम। अब यस्तो चिज पुग्नु भने आफूले सोचेको कुरा पुऱ्याउनु भने त आफूले गरेर आफूले उत्पादन गरेर फलाउनु भने जस्तै आफूले गरेर अब यहाँसम्म पुऱ्याउनु जिताउनु र पुग्नु भनेको त ठुलो कुरो हो नि, संसारले मान्ने कुरा हो नि त होइन र।
अब तपाईँहरूको दलले प्रत्यक्ष 3 सिट हुँदै समानुपातिकमा 4 सिट, जम्मा जम्मी 7 सिट तपाईँहरूको पार्टीले प्राप्त गरेको छ।
हजुर,
राष्ट्रिय दल पनि बन्यो। यो कुरामा अत्यन्तै खुसी छु भनेर तपाईँले भनिसक्नु भएको छ।
त्यही त।
पछिल्लो समय तपाईँहरूको पार्टीभित्र उठेका विभिन्न प्रश्नहरूमध्ये यो समानुपातिकको विषयमा पनि केही दिनदेखि सामाजिक सञ्जाल भन्ने ढाकेको अवस्था छ, त्यो तपाईँलाई थाहा छ, देखि पनि राख्नुभएको छ।
हजुर,
श्रमदाता समला राईज्यूले मलाई जसरी पनि लानुपर्छ भनेर उहाँको अडान उहाँले छोड्नु भएको छैन, त्यसलाई कसरी हेरिराख्नु भएको छ?
हजुर हजुर, यस्तो हो। अब हामी सानो पार्टी, एउटा सुरुको पार्टी, सानो पार्टी, हामीले राजनीति थाहा छैन, कोही के गर्दा कहाँ के हुन्छ पनि थाहा पनि थिएन। अर्को कुरो हाम्रोमा त्यति ठुलो जुन हुन्छ नि सिकाउने प्रथा, त्यो गर्ने त उहाँलाई त के थाहा थियो, उहाँ त एउटा त भोटर्स न हो, उहाँलाई सिकाउने मान्छे भइदिएन क्या, भनिदिने मान्छे।
ए भन्नुको मतलब चाहिँ समला राईज्यूलाई प्रशिक्षणको कमी भयो।
प्रशिक्षण कम्ती भयो, के गर्दा के हुन्छ, के गर्दा के हुन्छ भन्ने कुरो। अब उहाँ त मन्त्री पनि बन्नु सकिन्छ नि त्यहाँ गएर। अनि त्यहाँ गएर हामीलाई अब अनि फेरि अर्को कुरो, दोस्रो कुरो प्रक्रियै त्यहाँ अर्को कुरा छ क्या, त्यहाँ प्रक्रिया छ क्या, त्यो प्रक्रियामा म पर्नुहुन्न, त्यो नै भन्दिनँ क्या। 108मा 16 नम्बरमा पर्नुहुन्छ होइन, देश उहाँलाई त्यो मान्यता चाहिँ दिएकै हो, 16 नम्बर दिनु भनेको नि उहाँलाई मान्यता दिएकै हो क्या, त्यो पनि पर्दैन नि त। अरू भए त त्यो समानुपातिकमा नामै आउँदैन नि, हामी पनि राख्दैनौँ त्यो मलाई, तर नाम नआउनु त्यो पनि ठुलो। तर 16 नम्बर पऱ्यो भन्दैमा मलाई नै दिनुपर्छ भन्ने कुरो चाहिँ उहाँलाई अब के भन्नु, त्यो नै छैन कि अब त्यो सिस्टममा जानु पऱ्यो। पहिल्यै तोकेर यो तोकेर गइसकेको हुँदो रहेछ होइन। त्यो उहाँलाई बुझाउने मान्छे कम भयो क्या। अब जसले पनि आएर खदा लगाइदिने त्यो गर्ने, अब मै भयो भन्ने भयो उहाँलाई।
ए भनेपछि यो चाहिँ तपाईँले बडो गम्भीर विषय निकाल्नुभयो। उहाँले जसरी देशभरबाट तपाईँहरूको पार्टी पनि राष्ट्रिय दल बन्यो, त्यस पश्चात सामाजिक सञ्जालमा जुन तरिकाले उहाँको फोटोहरू आए नि, समला राई विजयी हुनुभयो भनेर, त्यो गलत थियो।
हजुर, अँ अँ होइन, त्यहाँ त्यो उहाँ फोटो आउने जसले छ नि उहाँ सामाजिक सञ्जाल चलाउने जान्ने मान्छेले त्यो बुझ्छ क्या त्यहाँ। त्यो हामीले भन्ने गलत भन्दैन, उहाँहरूले पनि बुझ्छ। अब कोही उचाल पचाल गर्नेले चाहिँ बेग्लै कुरा हो, तर एउटा सिस्टम हुन्छ नि, त्यो सिस्टमले पाउने त होइन नि त, पाउँदैन नि त।
समानुपातिक मत भनेको व्यक्तिले होइन सिङ्गो पार्टीलाई जान्छ भन्ने ज्ञानको अभाव हो।
अभाव हो, अभाव हो। फेरि हाम्रो टिममा पनि मान्छेलाई कमी भयो क्या त्यो। भनौँ न, हाम्रो टिम त कलिलोमा हो, छैन, नयाँ हो नि त, कहीँ भर्खरै भरेको, त्यो कुरो जानकारी पनि छैन। यो अब व्यक्तिले अप्ठ्यारो हो क्या भन्नु मलाई।
अब हुन त तपाईँ पनि पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ, तपाईँबाट पनि केही कमजोरी भएको जस्तो अनुभूति भएको छ कि छैन सर? मैले पनि उहाँलाई भन्नु पर्थ्यो भन्ने केही लागेको,
होइन यस्तो हुनुहुन्छ नि। अब हामीले भन्ने नभन्ने के हुन्छ भने नि, अब तपाईँले अप्ठ्यारो कुरा छ भन्ने नभन्ने होइन।
तर पार्टीलाई के भयो भने यो त लज्जास्पद भन्ने होइन।
मलाई त्यो थाहा छ, म त्यो बनाउँदाखेरि कति डिस्कस गरेर बनाएको मलाई थाहा छ नि त। अन्डरग्राउन्डमा बसेर कति दुःख गरेर उहाँहरूले त्यो पहिला सिस्टममा पठाइसकेको होइन, त्यो सबै थाहा छ। तर अब यहाँ साथीभाइहरूले चाहिँ के हुन्छ भने नि, होमा हो भन्नु चाहिँ कुरा भएको भए गर्छ क्या अहिले। जस्तो अहिले के अरे 2 in 1 को कुरामा के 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 भनिरहेको छ, प्रत्यक्ष मैले सुनिरहेको छु, हाम्रो मान्छे जाने यसो गर्ने भन्दैछ, उहाँ कहिले के भन्छ कहिले के भन्छ है, त्यस्तै हो क्या। यो कुरामा कुरा थप्दा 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 धेर बिग्रियो क्या। मैले भन्नु खोजेको चाहिँ अब उहाँलाई नजिक उहाँकै मान्छेले चाहिँ भन्नुपर्छ क्या, हामीले भन्ने होइन। हामीलाई त एक शब्द भनिदियो भने त अप्ठ्यारो हुन्छ नि त। फेरि उहाँ त फेरि अहिलेको होइन, पुरानै मान्छे हो, पुरानै सम्झाता हो
पुरानो मध्येको पनि अत्यन्तै धेरै।
होइन। यस्तो यस्तो छ, पुरानो सबै पुरानै छन् कि, तर उहाँ पनि अब पुरानोमा पनि एउटा अब म खट्छु म गर्छु भन्ने मान्छे, अनि उहाँलाई सम्झाउनु अलिक गाह्रो पनि छ क्या, अलिक अप्ठ्यारो हुन्छ।
ए
अब उहाँले के भन्नुहुन्छ कसो भन्नुहुन्छ,
सम्झाउन चाहिँ तपाईँहरूले सम्झाउनु भएको, तर उहाँ चाहिँ कुरो लाग्नु भएको कि के हो यो खासमा?
होइन होइन यस्तो भयो। मैले अघि भनिनँ, उहाँलाई सम्झाउने मान्छे साथीभाइहरूले जुन तरिकाले सम्झाउनु त्यो तरिका पुगेन जस्तो लाग्यो क्या।
ए तर उहाँलाई सम्झाउने भन्दा ज्यादा अपमान भयो भन्छन् नि।
होइन, अपमान कसरी अपमान भयो, कसो अपमान भयो? अपमान भन्ने कुरै भएको छैन, के आधारमा अपमान? त्यो कानुनी रूपमै त्यहाँ मिल्दैन। त्यो 16 नम्बर पुऱ्याउनु त कतिवटा मुद्दा लाएर निकाल्नुपर्ने हुन्छ माथि बाहिरको अगाडिको मान्छेलाई, अगाडि जुन तोकेर हुन्छ नि त, छ नि त।
त्यहाँ त प्रक्रिया छ, तर उहाँलाई सम्झाउनु पर्थ्यो, सम्झाउने भिडभन्दा ज्यादा उहाँलाई अपमान गर्नतिर लागे भन्ने एक किसिमको प्रश्न पनि उठेको छ।
त्यही त, त्यो चाहिँ उहाँकै आफ्नै साथी, त्यही यो कुरामा अब हामी सबै पछि आउनु सकिँदैन नि त, उहाँकै साथीभाइले नै हो क्या, किन भयो कसो भयो, हाम्रो कति के गर्दा कहाँ पुग्छ भन्ने कानुनी रूपमा त उहाँले साथीभाइले भन्नु पऱ्यो नि। कति साथीभाइ त उहाँसँग जान्ने पनि छ नि त होइन, त्यस्तो हो। अब यो यसमा
एकातिर पार्टीलाई जितको खुसियाली सँगै अर्कोतिर न्यास्रो या निराशा अवस्था पनि भोग्न पर्यो होइन,
अनि त्यो यस्तो हो, त्यो चाहिँ अब साधारण कुरा हो, सिम्पल भन सोच्दा ठुलो कुरा हो, तर त्यो कुरोलाई सानोले ठुलो बनाएको मात्रै हो क्या
तर देशैभर फैलियो।
होइन। देश त मैले पनि सोधेँ, तपाईँले भनेको यो त अरू देशमा झन् कति हुन्छ हुन्छ अरे, किन बेचे हुन्छ अरे, कहाँ के हुन्छ अरे, कस्तो कस्तो हुन्छ।
हुन्छ, अब त पार्टी राष्ट्रिय दल भइसक्यो, तर यो कुराहरू चाहिँ पार्टी कमिटीभित्र राखेर छलफल गर्नु पर्थ्यो भनेर भन्छन् नि।
त्यो त कत्रो होइन, पार्टी कमिटीभित्रै बसेको त बस्दा त यो हो त। अब अहिले चाहिँ निक्लियो भन्नु त हामीले त्यसमै गर्नु खोजेको त हो नि। उहाँले बुझ्ने हो त पार्टी कमिटीमै राख्नु पर्थ्यो नि त, बाहिर निकाल्नु नहुने होइन र,
पार्टी अध्यक्षज्यूले
राख्नु खोजेको हो त। जब राख्नु खोज्दा खोज्दै पनि कसैलाई अहिले समाउनु सकिँदैन अहिलेको स्थितिमा त।
बरु मेरो टाउको नखाऊ भात खाऊ भनेर लेखिदिनु भयो उहाँले पनि।
अब त्यो विशेष मलाई नलैजानु। मैले भने त अघि मैले के भने भने तपाईँलाई, मान्छेले बुझ्दा बुझ्दै घरभित्र बसी घरमै सक्नुपर्छ क्या कुरा। जब घरदेखि बाहिर भातामुख हुन्छ त्यो घर बिग्रिने डर हुन्छ। त्यसले गर्दाखेरि घरको मान्छेले के गर्नुपर्छ भन्ने कुरो जान्नुपर्छ, हामीले बनाएर जानेर होइन क्या, मुलीले जान्ने हो।
अब यस प्रश्नको या यस विषयको अन्तिम प्रश्न मात्रै गर्छु। पार्टीले समानुपातिक सिट भनेको 4 सिट मात्रै प्राप्त गरेको छ। यति धेरै चाहिँ श्रमदाताहरूको आकाङ्क्षा पनि अत्यन्तै धेरै देखिन्छ। यो म्यानेज गर्न पार्टीलाई कति सहज छ छैन, यो तपाईँहरूकै छलफलको विषय होला। तर सुरुमै चाहिँ यस विषयमा क्लियर कट कुरा भएको भए यो समस्या आउँदैन थियो होइन? के लाग्छ तपाईँलाई?
मैले भन्दैछु त, यो हामी सुरुवात हो।
अनि त्यहाँ चलाएर कति त्यो पार्टी संसद भयो, समानुपातिक परेर चलाउनुपर्छ भन्ने कति कति अप्ठ्यारो छ भन्ने कुरो थाहा नपाएको त्यो गलतै हो क्या, गल्ती हो। जानु गर्छु भनेर त्यो सोधे पाए त्यसले गर्छु भनेर हुन्छ, त्यो सोच्नु पनि गल्ती हो क्या, मलाई त्यस्तो लाग्छ। गाह्रो छ नि कहाँ त्यहाँ गएर भने जस्तो मन्त्री चलाउनु अहिले पहिलाको जस्तो होइन, सबै पढेको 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 विद्वान मात्रै आइरहेको छ, हामी नाथे यहाँको मान्छे गएर होइन त्यो। अब फेरि यस्तो नि त, सोच्नेलाई नसोच भन्नु मिल्दैन क्या। तपाईँले के भन्नुहुन्छ, यत्रो जुन हाम्रो श्रमदाताहरूलाई पाउँदैन पाउँछ भन्नु पनि
नपाउने भए त किन चाहिँ बन्द सूचीमा समानुपातिकमा किन राखिन्थ्यो र उहाँको नाम?
होइन। यस्तो नि अहिले हामी धेरै सिट भएको त उहाँ पनि पाउनुहुन्थ्यो नि त, धेरै सिट जस्तो बालेनले जितेको छ, जितेको त पनि पाउँथेन। अब यहाँ त थोरै जितेपछि त सकी हो त।
त्यही पनि प्रतिपक्षमा बस्नु छ तपाईँहरूलाई।
प्रतिपक्ष त्यही त धेरै भएको त त्यो धेरै भएको भए त ठिकै थियो, उहाँले श्रम संस्कृतिको लागि गर्नुभएको थियो भनेर त्यो राख्यो, त्यो राख्नु पनि ठुलो कुरो हो क्या। तर राख्यो भन्दैमा दिनैपर्छ भन्ने पनि छैन नियम।
जाँदा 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 यसमा अलिक धेरै गल्ती चाहिँ उहाँको हो कि पार्टीको हो?
यतातिर नलानु, यस विषयमा आफैले आफै जान्ने हो। मैले म को हो र म भन्ने गल्ती हो भने आफूले आफैले जाने। मैले भने त श्रम हामीले आफूले आफैले जाने, घरभित्र कुरो आफै मिलाउनु पर्छ क्या, आफ्नो घरको कुरो घरमा आफैले मिलाउनु पर्ने हो।
ठिक छ सर, यस विषयमा मैले यहीँ अन्त्य गरेँ। अब देश राजसभामय छ, घन्टीमय बन्यो, दुई तिहाईको नजिक भनौँ राजसभाको सिट प्राप्तसँगै सरकार बनाउने प्रक्रियामा अगाडि बनिसकेको छ।
हजुर।
बालेन्द्र शाहज्यूसँगै चुनाव लड्नुभएको तपाईँको अत्यन्तै प्यारो मित्र भाइ छोरा समीर तामाङज्यू भन्ने हार्नुभएको छ। अब तपाईँले देशमा 35-36 वर्ष युवा प्रधानमन्त्री प्राप्त गर्दै हुनुहुन्छ, त्यसको प्रतिपक्ष दल तपाईँ पनि हुनुहुन्छ, तपाईँहरूको पार्टी पनि छ, कसरी हेर्दै हुनुहुन्छ सर?
होइन, अब पहिला चाहिँ तपाईँलाई म समीरलाई नै बधाई दिन चाहन्छु होइन। यत्रो ठुलो प्रधानमन्त्री होइन, अर्को पनि पहिल्यै तोकेको प्रधानमन्त्रीसँग एउटा सिङ्गल व्यक्ति सानो केटो फुच्चे केटो गएर टक्कर दिन जानु भनेको सानो कुरो होइन।
वरिपरि झन्डै 10,000 सिट प्राप्त मत ल्याएका छन्।
मत ल्याएको छ होइन। अनि त्यसले गर्दाखेरि होइन त्यही त त्यो नै ठुलो कुरो, आँट गर्ने ठुलो कुरो, गएर त्यहाँ ठाउँमा यहाँ अर्काको ठाउँमा गएर त्यहाँ गएर ल्याउनु 10,000 सिट ल्याउनु भनेको सिधै जित हो क्या, मलाई त्यस्तो लाग्छ।
युवा प्रधानमन्त्रीको विषयमा के भन्नुहुन्छ?
अब युवा प्रधानमन्त्री अब सबै हाम्रो प्रधानमन्त्री हो होइन, देशको प्रधानमन्त्री हाम्रो प्रधानमन्त्री।
देशको प्रधानमन्त्री भयो।
अनि यसो हेर्दा गर्छै जस्तो लाग्छ, किनभने उहाँले जुन भनेको कुराहरू अब नहेरी त भन्नु सकिँदैन, तर मैले जुन उहाँले गर्नु भइरहेको कुराहरू सबै कुरा छ नि त। अब प्रतिपक्ष पहिला हुँदा त के के भनिन्थ्यो, तर अहिले चाहिँ हामीले त्यो भन्नु मिलेन त। हेर्दाखेरि त्यो अर्कालाई भन्ने गुण गाउने गीतै गाउने हो, तर अहिले हेर्दाखेरि उहाँले जुन जुन भन्नुको शब्दहरू बोलीहरू गरेको कुरा गर्दा चाहिँ मलाई त्यो उहाँले सबै ठिक लाग्छ।
चुनावको बेला
अब अहिले पनि फेरि अहिले नै बेटी भन्नु मिल्दैन, अब हेर्नै छ बाँकी, तर मलाई आश चाहिँ छ उहाँले चेन्ज ल्याउनुपर्छ।
ल्याउनुपर्छ भन्ने तपाईँको तर्फबाट भन्नुहुन्छ। धेरैजना श्रम संस्कृति पार्टीका अगुवा श्रमदाता, तपाईँ जस्तो मेच्योर श्रमदाताहरूलाई प्रश्न गरिराख्दाखेरि हर्क साम्पाङज्यूले सुनसरी एकमा जुन किसिमको मत अन्तरले विजय हासिल गर्नु पर्थ्यो त्यो चाहिँ भएन, अलिक असन्तुष्टि नै छु भन्ने अभिव्यक्तिहरू धेरैको छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ यो उहाँको चाहिँ
यस्तो लाग्छ क्या मलाई।
8,000 वरिपरिको मत अन्तरले मात्रै जित्नु भएको छ, तर उहाँहरूको चाहना चाहिँ अत्यन्तै धेरै।
होइन, अब यस्तो नि त, यो त अत्यन्तै अब उहाँको त्यो आफ्नो आफ्नो विचार हो होइन। अब यहाँ त सबै पार्टी नै लागेको थियो नि त होइन, टोटल पार्टी नै एक साइड लागेको थियो। अन्तिममा गएर यो एक डल्लो नै भएको थियो क्या, र पनि हामीले जित्यौँ। नभए त अरू ठाउँ हेर्नु न, अरू ठाउँ हेर्नु त त्यो के अरे घन्टीको कति सोलो डोलो बटारेर लगेछ, देशै लगेको, तर हाम्रो त छुनु पनि सकेन, हाम्रो त छुनु पनि सकेन क्या।
देशैभरबाट।
उहाँले बटार्ने कसलाई बटार्यो भने काङ्ग्रेसले एमाले ए सरी अर्को पार्टी भन्नु नमिल्ने, अरू पार्टीमध्ये हाम्रो मत बटारेन, हाम्रो जति आएको मत थियो अरू थप भयो, अरू बटारेन। अब मेरै मत मेरो 9 नम्बर होइन, अर्को अब यो आन्तरिक कुरा पनि गर्नु पऱ्यो। आन्तरिकमा योभन्दा पहिला एमाले जितेको, पछि काङ्ग्रेस जित्यो, त्यो पनि उनीहरूको कुरामा त्यहाँ चाहिँ 150-75 कति मात्रै भोट मात्रै हो है, यसमा 452 भोट आयो, हामी सेकेन्डमा आयौँ, त्यहाँ पनि बढ्यो क्या। जब कि त्यहाँनिर चाहिँ पोलिङ एजेन्ट पनि छैन, मै बस्नु पऱ्यो, बाउ छोरा एजेन्ट नभएर क्या। अब के गर्नु, कहिले जिन्दगीमा नगरेको चिज पनि यहाँ आएर म अनेक काम गरेँ क्या मैले।
भनेपछि उहाँको जितमा तपाईँलाई चाहिँ पूर्ण रूपमा यति मतान्तरले जित्दा सन्तुष्टि नै हुनुहुन्छ।
सन्तुष्टि छु म, फुल्ली सन्तुष्टि छु। किनभने फुल्ली उनीहरू त लागेको हो नि त, एउटै पार्टी। उसले आफै हाम्रो 17 वटा अध्यक्षले त भन्यो नि त, म त हार खाएँ सबै लाग्दामा हार्नुभयो भनेर, जित्नु तपाईँले जित्नुभयो हामी लाग्यो भनेपछि म सन्तुष्टि। अब त्यहाँदेखि अरू त के गर्नु र, अब हामीले उनीहरू टोटल्ली पार्टी नै एकपट्टि लागेको थियो भनौँ न, र पनि हामीले हाम्रो केही पनि हल्लिएन, जितेर छाड्यौँ। अब यसलाई पनि फेरि हामीले भन्यौँ ओभर स्पिड के भन्छ नि, ओभर सोच भनेको जस्तो हुन्छ, त्यो भन्नु हुँदैन।
जे छ उहाँको जित भयो त्यसमै खुसी मनाउनुपर्छ भन्ने तपाईँको धारणा।
खुसी होइन, चारवटा पार्टी एकपट्टि छ त हामी एकपट्टि भएको बराबर जितेको छौँ होइन भन्नु त। अनि अब के चाहिँ लानु त अब
अब जुन तरिकाले देशमा नयाँ सरकार या देशले नयाँ सरकार प्राप्त गर्दैछ, तपाईँको जीवन पनि धेरैजसो ती पुराना अनुहारहरू हेरेरै बितेका थिए। प्रधानमन्त्री जे जस्तो पनि नयाँ आएको छन्। देशमा विकल्पको रूपमा जन्मिएको श्रम संस्कृति पार्टी पनि राष्ट्र दल बन्न पुगेको छ, तपाईँहरूको पार्टी पनि। अब आकलन गर्दाखेरि अबको आउने निर्वाचनमा विशेष गरेर 84
84मा
को आकलन गरिराखौँ न सर, कस्तो हुन्छ तपाईँहरूको पार्टीको अवस्था त्यो बेला?
यस्तो यो के रहेछ भने नि, यो हाम्रो श्रम संस्कृति पार्टी भनेको चाहिँ देशले खोजेको देशले मागेको पार्टी हो है। हामीमा 2-4 महिना 2 महिनाको अन्डरमा यति गऱ्यौँ भने 2-3 महिना भन्ने अलिक 6 महिना 1 वर्ष भयो भने त हामी फुल्ली हुन्छ। मान्छेले चाहँदा चाहँदै पनि भोट हाल्नु पाएन। पश्चिममा यो विराटमा हेरौँ न, तपाईँको समानुपातिक भोट कति आएको छ, मान्छे नभएर पनि भोट हालिदियो। त्यसले गर्दाखेरि यो बढ्छ, एकदमै फुल्ली बढ्छ। 84 हामी फुल गर्छौँ, अर्को ताली हामी फुल्ली नै हाम्रो सरकार हामी बनाउँछौँ। मेरो विचारमा मैले सोचेअनुसार चाहिँ यही तरिकाले गयो भने हामी बनाउँछौँ।
पूर्ण रूपमा पार्टीको केन्द्रीय कमिटी बैठक त तपाईँहरूको बसेको देखिँदैन, तर तपाईँहरू केही केही केन्द्रीय कमिटीका धेरै जसो साथीहरू धरानमै हुनुहुन्छ।
हजुर
एक आन्तरिक छलफल हुन्छ नि तपाईँहरूमा, के विषय उठाइराख्नु भएको छ पार्टीभित्र विशेष गरेर अब रणनीतिहरू केही त होला?
हजुर हजुर।
केन्द्रीय कमिटीका साथीहरू तपाईँहरू बसिराख्दाखेरि अलिक धेरै कुन विषयमा चर्चा हुन्छ?
होइन, अब यस्तो छ, अब यो सुरु सुरु चाहिँ हामी अब पहिला अब हामी केन्द्रीय कमिटीमा हामीले मात्रै सम्म काठमाडौँको त सबैतिरबाट आएको छैन। फेरि बसेन भन्दा पनि के भनौँ, बस्यो भन्दा पनि के बसेन भन्नु, भ्याइएको छैन क्या। कुदाकुद चुनावमा कुद्ने, यता कुद्ने, उता कुद्ने, यता गर्ने। अब आज भोलिदेखि मात्रै अलिकति, नभए त खालि चुनावमा कुदेको, यता कुद्यो, त्यहाँ गएर घर, त्यता कुद्यो, उता कुद्यो, कुदै कुदै छौँ क्या।
तर किन अलिक धेरै असन्तुष्टि कमिटीका साथीहरूबाट बाहिरै आइराखेको छ? जस्तै केही कमिटीका पदाधिकारीज्यूहरूले असन्तुष्टि पोखेको भिडियोहरू यति बेला निस्केका छन्। यो अत्यन्तै धेरै चरम असन्तुष्टि पनि छ तपाईँहरूको समूहभित्र, विभाजन हुने सम्भावना।
अब के विभाजन हुन्छ, दिमाग हाम्रो सबै एउटाले चलाउने त मान्छे हो होइन, हामीले चलाएको होइन, हामीले चलाएको त होइन नि त। अनि सदस्य सदस्य मिलाएर चलाएको होइन, एउटै दिमागले चलाउँदाखेरि अलिअलि सन्तुष्टि हुन्छ, असन्तुष्टि हुन्छ। र त्यो असन्तुष्टिमा मान्दैन भने त्यो हाम्रो मेयर साहबले के अरे
फरियादज्यूले,
पार्टी अध्यक्षज्यूले चाहिँ अलि हल्का पनि दिइसक्नु भएको छ कुरा, सदस्यबाट निकालिदिने भने
तर उहाँले त साधारण सदस्यसम्म पनि अवैध नदिने भनेर फेसबुकमा लेखिसक्नु भएको छ।
होइन, कुरै त्यही हो त। मैले भन्छु त, हामीमा दिनु दिनु केही छैन, हामी त के भने उहाँको कामलाई मानेर आएको है। अर्को कुरो के छ भने अब उहाँको दिमागलाई नै चलाइरहेको छौँ हामीले, उहाँको मनमा हिँडिरहेको छौँ। अब उहाँको दिमागको लागि उहाँले काम पनि गर्नुभएको छ, केही गर्नुभएको छैन। अहिले नै हामी असन्तुष्टि बनाएर हुन्छ त, असन्तुष्टि चाहना भने जब उहाँको कुरै पुगेको छैन, कति कुरा केही सोच्नु भएको छैन भने अनि उहाँको दिमागलाई हामीले कोटाइदिने, त्यो त होइन मेरो विचार है। म चाहिँ फेरि किनभने अलिक परिपक्व भएर पनि आफूलाई म केही दिन्न केही दिन्न, म गर्छु दिन्छु, देशलाई गाउँलाई देश दिन्छु भनेर आएको हुनाले मेरो मनमा लागेको होला। उहाँहरूको मनमा के लाग्छ त्यो अर्काको मनको भन्नु सक्दिनँ। तर म चाहिँ के भन्छु भने अहिले हामीले
जुन किसिमको यो पहिले सुरुवातीमा जुन किसिमको तपाईँहरूमा एउटा सामूहिक एकता जुन थियो नि, जुन अत्यन्तै अर्थपूर्ण देखिन्थ्यो, तर अहिले त्यो सामूहिक एकताभित्र पनि अलिअलि भाँड भैलो आउने सङ्केतहरू त देखिएको हो नि, होइन?
ए त्यस्तो होइन, तपाईँले देख्नुभएको ठिक हो कि त्यस्तो होइन। अब यस्तो भयो कि अब हाम्रो साथीभाइमा हामी आफ्नो लेभल लेभलले मान्छे आएको छौँ, कोही तल्लो लेभल, कोही माथि लेभल, कोही कति पढेको, कोही नपढेको, कोही पढेको भने बुद्धि छैन, कोही पढेर पनि बुद्धि नभएको, खाल खालको आएको छौँ होइन। अनि कहाँ के गर्दा कहाँ के गर्दा भन्ने परिपक्व छैन क्या। म पनि त्यही भन्दैछु, म पनि त्यस्तो भनेको होइन। अब हामीले कसले कसलाई सम्मान गर्ने, कसलाई कसलाई मान गर्ने त्यो सिक्नु पऱ्यो। र कुनै
राजनीति भर्खर सिक्दै हुनुहुन्छ।
सिक्दैछ त नि, बल्ल हाम्रो मेन मान्छेले भर्खर सिक्दैछ, अरूले अरू आउने त के हो र, कोही होइन नि त।
यो त अस्ति पनि तपाईँले बोल्नु भएको थियो।
अनि त्यसले गर्दा होइन, मैले भने नै त्यही हो, एकअर्कामा मान सम्मानको चाहिँ अलिकति फरक परिरहेको छ, त्यो अरू केही होइन। अघि पनि हाम्रो कुराभित्र केही सानो सानो कुरामा केही होइन, ठुलो लेनदेन होइन, सानो कुरामा पर्छ भने चाहिँ त्यो त्यही हो। अब मैले समीरलाई भन्दा समीरले के भने दाइ जाँदै गरौँ न, कुरा मिल्छ, हिँड्दै जानुपर्छ, आफै मिल्दै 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 आउँछ भने मैले पनि तपाईँले भने जस्तै मैले पनि फ्याट्टै भनिहालेँ होइन। मलाई पनि लाग्छ, तर दुई चारवटा कुरा अलिकति समीरको दिमाग छ जस्तो लाग्दो रहेछ कि मलाई, यसो हेर्छु कि बुझ्छु कि। अनि उसले भनेको कुरा देखेर मैले तपाईँ नअतालिनु न, किन अतालिनुहुन्छ, हिँड्दै गरौँ न, आफै मिल्दै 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 जान्छ भने मैले यसो सोचेँ, हुनु पनि हो, हाम्रो ऋण केही छैन, बुढो साट्टै माथि हाम्रो काठमाडौँ गइसकेपछि त यहाँ चुपचाप हुने भयो, त्यही अनुसार चल्ने नै हो। अब उहाँले के निर्देशन दिनुहुन्छ, कुन त्यो तरिकाले दिनुहुन्छ त्यो चल्ने हो
यत्रो चाहिँ जनताले तपाईँहरूलाई राष्ट्रिय दल बनाएको छ, सारा जनता लागेर विश्वास गरेर तपाईँहरूलाई चाहिँ जे जस्तो भए पनि समानुपातिक गरी 7 सिट प्रदान गरेको छ।
बनाएको छ। अनि लागेको छ,
ती जनताहरूलाई त असन्तुष्टि गराउने काम त गर्नु भएन नि।
ठुलो कुरो हो नि, हुँदैन। मैले भने त्यही त भनेर हामीले यत्रो ठुलो देशले जिम्मा दिएको छ हामीलाई त, अहिले त कम भन्छ यहाँ हाम्रो मान्छे पो, तर त 3 महिना राष्ट्रिय दल हो, राष्ट्रिय दल पनि फेरि उहाँलाई कस्तो प्रवक्ता यस्तो उहाँको शब्दमा टक्कर दिने भन्छ क्या, एउटै मात्रै मान्छे हाम्रो टक्कर दिने उहाँ मात्रै भन्छ, अरू ठुल्ठुलो पत्रकारले त्योले भनिरहेछ।
पार्टी दर्ता गरेको 3 महिनामै तपाईँहरूलाई राष्ट्र दल बनाइदिएको छ जनताले।
म
यी जनताको विश्वासलाई चाहिँ सानोतिनो कुराले भाँडभैलो गरेर उहाँहरूको विश्वास तोड्नु चाहिँ भएन पार्टीले।
ले धरान बस होइन, त्यही त मैले भनेको, तपाईँले पनि उत्तर त सजिलो भयो। मैले भने हामी जस्तो तल्लो यहाँ बस्ने मान्छेले उहाँको त्यत्रो ठुलो म देशै चलाउँछु भनेर दिमाग खलबलाउनु हुँदैन। अनि खलबलायो भने उहाँले निकालेर फालिदिनुपर्छ फेरि, म चाहिँ त्यही भन्छु, जुन ठाउँमा जुन हुन्छ त्यो मान्छे निकालेर फालिदिइहाल्ने सकियो।
भनेपछि धेरैजना अब साधारण सदस्य नरहने सम्भावना देखिन्छ।
ए त्यो चाहिँ नभन्नु न, होइन होइन नबुझ्दाखेरि भनेको क्या, अब कोट्याएको कोट्याइ गरिराख्नु त भएन नि त, गाह्रो हुन्छ नि त। तपाईँ भन्नु न, तपाईँको लागि खोजिराख्यो भने तपाईँ लाटाले पनि हान्छ नि त, एक तपाईँ एक झापड त हान्छ नि, अनि कोट्याइराख्नु हुँदैन, केही नै छैन। अब लेनदेन केही नै नभएपछि किन टाउको दुखाउनु सानो सानो कुरामा होइन। अब हामीले देश बनाउनु भयो त, जस्तो ट्विन बनाउने भनेर ट्विनतिर लागिसक्यौँ। अब उहाँले के भन्छ त्यो पर्खिनुपर्छ क्या हामीले। अब उहाँले माथि गएर के भन्छ, के हामीलाई दिन्छ, हामी त मेन हो नि त, पहिला त उहाँको दाहिने हात हामी नै हो है जस्तो लाग्छ।
दाहिने भन्दा चाहिँ कुन्दन श्रेष्ठ त पार्टीको अभिभावकको रूपमा पनि तपाईँहरूकै पार्टी अध्यक्षज्यूले या भनौँ वर्तमान सुनसरी 1का सांसदले तपाईँलाई त सार्वजनिक स्थलमै चिन्ने डाँडाको कार्यक्रममै भन्नुभएको छ, यो उमेरमा आएर पनि हामीलाई यसरी सहयोग गर्नुहुन्छ भनेर त खुलामखुला बोल्नु भएको छ।
हजुर हजुर होइन होइन त्यो
त्यही अभिभावक भएको हिसाबले पनि मैले तपाईँलाई प्रश्न गरेँ अब आज।
ठिक छ होइन। मैले अब उहाँले भन्नुभयो, म आफै त उचालिनु हुँदैन र त्यो पनि हुँदैन र गर्नु पनि पर्छ क्या। मेरो भनाइ चाहिँ के छ भने, म चाहिँ के भन्छु भने उहाँ जस्तो उहाँ जुन पुग्नुभयो नि उहाँलाई हौसला दिनुपर्छ। अब उहाँले के गर्नु, तपाईँ के भन्नुहोस् त्यो गर्छु भनेर रेडी हुनु पऱ्यो क्या। यहाँ यस्तो हो उस्तो भएन त्यस्तो भएन भनेर होइन होइन, हामी चाहिँ जहिले पनि उहाँको टिममा तपाईँले भन्नुभयो नि मलाई एउटा भन्यो भने म त जहिले पनि रेडी स्ट्यान्ड बाई, कहिले के भन्नुहुन्छ त्यो सके नसके म त उहीँ त जान्छु भन्दैछु अहिले
सानो चित्तले न पार्टी बनिन्छ न देश न समाज परिवर्तन हुन्छ।
न के हो त, हुँदै हुँदैन नि। अब यहाँ तल थियो, अब उहाँ पुगिसकेपछि उहाँको दिमाग त ठुलो चलाउनु पर्छ त, अनि उहाँलाई त झन् टाउको त तल झार्ने त्यो त हुँदैन। त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भने नराम्रो भन्नु चाहिँ होइन, तर साथीभाइहरूले त्यस्तो यस्तो पर्छ भने आफैले आफैले बिदा दिएर आफै बस्छ आन त्यही हो।
आफै पर्छन् आफै बेहोर्छन् तपाईँको तर्फबाट।
त्यही त मेरो विचार फेरि न अवगाल नआउला न अवगाल नआओस् होइन। अब उहाँ जस्तो मान्छेलाई संसारले मानेको मान्छेलाई होइन चलाइराख्नु, उहाँको सानो सानो दिमागमा यहाँ चलाउनु, उहाँ दिमाग त उहाँ लाउनु पर्ने, यहाँ लगायो भने त के काम भयो। त्यसले गर्दाखेरि मैले त्यसमा चाहिँ नगरौँ भन्छु है।
अब संवादको अन्तिममा छ सर, अब देशले अलिकति मुहार फेर्छ भन्ने धेरैजसो युवा पुस्ता र तपाईँहरूको उमेरको आम महानुभावहरूले सोच्न थालेका छन्। तपाईँलाई चाहिँ कस्तो लागिरहेछ सर, अब अलिक परिवर्तन होला देश?
होइन मलाई त
किनभने पुराना दलका धेरैजना नेताहरू त बाहिरिएका छन् यति बेला।
होइन मलाई चाहिँ धेरै परिवर्तन होला जस्तो लाग्छ। इलेक्ट्रोनिक मैले आउने बित्तिकै सबै प्रविधिमा जाउँ भन्यो होइन, त्यो प्रविधिमा जाउँ भनेपछि त्यो मान्छेलाई कोट्याइराख्नु भएन, जानु परेन नि त होइन। अब त्यो कम्प्युटराइज भएपछि कम्प्युटराइज सजिलो भयो नि त। अब मान्छेलाई अब व्यवसाय गर्ने एउटा भाइले कुरा निकाल्नु भयो, अब यहाँ व्यवसाय हो, अब तर व्यापार गर्ने भन्ने बित्तिकै नराम्रो तरिकाले हेर्छ क्या, तर त्यो दुःख दिएको चाहिँ हेर्दैन, व्यापारीलाई कति दुःख दिइरहेछ कति के हो त्यो हेर्दैन,
तपाईँ त व्यवसाय पनि। त्यो व्यापारीले राज्यलाई तिरेको कर ट्याक्सको विषयमा यहाँ कुरै गर्दैनन्।
गर्दै गर्दैन।
खालि कमाएकोतिर मात्रै जान्छन्।
अर्को कुरो तपाईँ हामी सिधा हिसाबले त्यो हुँदैन, नसिधा गर्न चाहिँ फेरि मान भइरहेको हुन्छ, सम्मान भइरहेको हुन्छ। कुरा बुझ्नुभयो?
त्यसो भएपछि तपाईँ पनि एक व्यवसायी हुनुभएको हिसाबले पनि तपाईँमा पनि केही आशा चाहिँ छ कि अब बनिने सरकारले?
होइन, अब यो त एकदम चेन्ज, फुल चेन्ज हुन्छ। तपाईँको विदेशमा सबै अफिसमा गएर कसलाई मान्नु सम्मान गर्नु पर्दैन, सिधै कागजमा टटट गऱ्यो चक्र गऱ्यो, आफ्नो आउने नाफा कमिसन के हो त आइरहेको हुन्छ, काम गरेर टाउको दुखाइ हुँदैन। अब यहाँ त के गर्नु, एउटा एउटा गर्नुभयो भने यो ले त्यो ले यहाँबाट यो ले घुमाएको घुमाइ घुमाएको भन्छ। अब सिस्टममा गयो भने कसैको टाउको पनि भएन क्या, त्यो खाइ पनि भएन, मान्छे पनि कम लाग्ने भयो। त्यसले गर्दा मलाई अब हेर्दाखेरि पढेकै पढेको गएको छ केटाहरू, उनीहरूले भनेअनुसार चाहिँ राम्रै हुन्छ लाग्छ, फुल्ली चेन्जै हुन्छ लाग्छ। तर त्यहाँको स्पेसल्ली भित्रको अध्यक्ष सचिव के भन्छ, भित्र काम गर्ने मान्छेहरू चाहिँ फुल्ली कर्मचारीहरू चाहिँ लगभग लगभग बानी बसेको छ, चेन्ज गर्नुपर्छ जस्तो लाग्छ तल समय।
कर्मचारी माथिदेखि तलसम्मै यो ब्युरोक्रेसी जुन कर्मचारीलाई चाहिँ पूर्ण रूपमा हटाउनु।
किनभने उहाँहरू त बिगारेको छ नि त, पहिलाको पार्टीहरूले बिगारेको छ, सिस्टम बिगार्न, सिस्टममा हिँड्यो भने त त्यहाँ सजिलो छ नि त, सिस्टम बिग्रिएपछि त त्यो गर्नु गाह्रो हुन्छ। अनि अर्को कुरो व्यवसायीलाई पनि राम्रो हुन्छ क्या, व्यवसाय गर्नु ढुक्कसँग गर्दा हुन्छ
भनेपछि यो सरकारले, हुन त तपाईँहरूकै केही सांसद पनि जाँदैछन्, यो सरकारले राम्रो गरेको पक्षमा श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य कुन्दन श्रेष्ठज्यूले जहिले पनि साथ दिन्छ। यदि सरकारले गलत गर्यो भने आवाज पनि उठाउँछ भन्नु खोज्नुभएको यही हो होइन?
होइन, दिन्छ होइन। गलत गऱ्यो भने त अब हामी यत्रो उमेर पनि भइसक्यो, अब किन पाँच सात दिनु, हामीले फेरि उहाँसँग केही पाउँछ के दिनु भनेर लिएको, देशलाई चेन्ज ल्याउँछ भनेर लागेको न हो। अब
तर तपाईँहरूको पार्टीदेखि त आवाजै आउँछ नि त अब त।
होइन, हाम्रो पार्टी त त्यही हो, ठोक्नै गएको, कराउनै गएको हो नि त,
प्रतिपक्षमा
भन्नै गएको, बोल्नै गएको
धेरैले त प्रतिपक्षमा एक्लो हर्क साम्पाङ काफी छ भनेर पनि तुलना गर्न थालेछ।
होइन। त्यो त हो नि, उहाँले बुझ्यो नि त, अहिले त बुझेन, पछि जब हाम्रो काम हेर्दै गयो, त्यही त मैले भने अलिकति हामी टाइमली भएको हाम्रै सरकार हुन्थ्यो। अहिले त वाक्क भएर त्यो के अरे त्योलाई दिएको क्या। अब मधेसमा हेर्नु न, अनि मान्छे चिन्दैन घन्टीलाई दिएछ भोट चाहिँ।
राष्ट्रपालाई।
अब यहाँ हाम्रो त्यस्तो छैन, यहाँ पनि अहिले माटो माटो मात्रै भन्ने छ, माटोको मान्छे उठ्दैन, के गर्नु। भोट त आएको हो नि हाम्रो, यता पश्चिमबाट आएको, यता गाउँ गाउँबाट आएको। फेरि एउटा कुरा के साथीहरूले के राम्रो राम्रो काम गरेछ भने एउटा यता एउटा यता भनेछ, सानो पक्ष सानो पार्टीमा चाहिँ हामीलाई दिनु, प्रत्यक्ष पक्ष अर्को दिएछ। अनि प्रत्यक्ष हामीलाई आएको त हाम्रो प्रत्यक्ष बढ्थ्यो नि त,
तर कुनै पनि दललाई समानुपातिक होस् या प्रत्यक्ष होस्, मत चाहिँ महत्त्वपूर्ण छ।
हाम्रो नाम बिगाएर उनीहरूले लिएछ क्या।
थुप्रो कुरा राखिदिनु भएको छ सर। आज विशेष गरेर पार्टीभित्र आएका आन्तरिक केही समस्याको विषयमा पनि तपाईँसँग केही प्रश्न गर्ने जमर्को गरेँ। यति भएपछि आम दर्शक महानुभावहरू पक्कै प्रश्न भइसक्नुभयो होला। जाँदा जाँदै केही सन्देश छ सर, छोटो रूपमा राखिदिनु होला सर।
होइन, सन्देश केही छैन, सबैलाई धन्यवाद सबै है। हाम्रो श्रम संस्कृति पार्टीले जितेको छ, खुसियाली छौँ, गदगद छौँ है। अनि अब यो सानोतिनो कुरो कहाँ के के भएको छ त्यो चाहिँ तपाईँले सच्याएर युट्युबमा कहाँ कहाँ पढिदिनु होला। यो कुनै पनि सही कुरो छैन, सही कुरोलाई हेरिदिनु, विषयलाई चाहिँ नलिई निकालिदिनु होला, किनभने सही कुरो तपाईँले बुझिहाल्नुहुन्छ होइन। विषयलाई यो कुरा नउठाइदिनु होला। हामीलाई काम गर्नु धेरै छ, धेरै लङ टर्म हामी जानु छ है। हामी देशलाई केही गर्छौँ, हाम्रो अध्यक्षज्यूबाट केही हुन्छ
विशेष समला राईज्यूलाई के सन्देश दिन चाहनुहुन्छ मिडिया मार्फत?
होइन। बहिनीलाई अब हाम्रो आफ्नै बहिनी हो, उहाँले चाहिँ धैर्य गर्नु पऱ्यो होइन। उहाँको काम गराइ एकदम ठिक छ, खट्नुहुन्छ, आकाङ्क्षा ठुलो भयो क्या उहाँले। अरू चिज त अब त छ नि, अरू ठाउँतिर अरू त आएको न, यतातिर छ त। अब आफूले मुख आँट्ने मात्रै खानुपर्छ ठिक्क क्या, जति अट्छ त्यति खानुपर्छ। भन्दाखेरि नरिसाउनु उहाँ रिसाउनु होला, फेरि उहाँको साथीहरूले के भन्छ फेरि उलो आउँछ, त्यसले गर्दा धेरै नबोल्नु है, यति नै हो।
हस्, धन्यवाद, नमस्कार हजुर।
नमस्ते।